हत्याराले मै हो हत्यारा भनेर भन्दा पनि यदि नेपाल सरकारले केही गर्न सक्दैन भने
हत्यारा बाहिर ननिस्क्योस्, ननिस्क्योस्, ननिस्क्योस्। उज्जवल महत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल्याउन सक्यो भने त नेपालमा फाँसीकै सजाय ल्याउनु पर्ने हो। कमसेकम एकजनालाई मात्र भए पनि बाटोमा झुन्ड्याएर नाङ्गै पारेर कसरी हुन्छ त्यसलाई कालो मुसो दलेर मारेर एकजनालाई भए पनि हामीले सजाय दिन सक्यो भने।
अब मार्यो, त्यो देखियो, अनि अब यत्रो वर्षसम्म, यत्रो महिनासम्म, दुई वर्षसम्म जेलमा बस्यो, बसेपछि त्यसको दिमाग बिग्रियो होला, अर्कै कुरा हो। अब अहिलेको हिसाबले चेक गरेर त्यतिखेर दिमाग खराब थियो भन्न त मिलेन नि।
किनकि उसको मानसिक सन्तुलन ठिक थिएन भने उसले आफ्नो घरको सदस्यलाई किन काटेन त? रोजेर त्यो बुहारीलाई, बुहारी एक्लै भएको बेला बुहारीको कोठामा गएर कसरी मार्यो त्यसले?
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र यति बेला हामी ललितपुरको जिल्ला अदालतको प्राङ्गणमा छौँ र यहाँले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ यहाँनिर नारा जुलुस भइरहेको छ र आजभन्दा चाहिँ लगभग 2 वर्ष अगाडि ललितपुरको ढोलाहेटीमा आफ्नै जेठाजुले अञ्जना लामालाई चाहिँ पटक पटक खुकुरीले प्रहार गरी चाहिँ विभत्स तरिकाले हत्या गरेका थिए र सो घटना पछाडि अहिलेसम्म पनि सो घटनाको चाहिँ फैसला हुन सकेको छैन र अञ्जना महत जो मृतक हुनुहुन्थ्यो उहाँको आफन्त सँगसँगै उहाँको परिवारले चाहिँ अपराधीलाई बचाउन खोजिएको भन्ने खालको आरोप लगाउनु भएको छ र यति बेला चाहिँ उहाँहरू यसको विरोधमा हुनुहुन्छ र अबको दृश्य चाहिँ हामी यहाँहरू माझ राख्नेछौँ।
महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। अब चुपचाप लाग्दैन, लाग्दैन, लाग्दैन। अब चुपचाप लाग्दैन, लाग्दैन, लाग्दैन। हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। अञ्जनालाई न्याय दे, न्याय दे, न्याय दे। अञ्जनालाई न्याय दे, न्याय दे, न्याय दे। पैसामा कानुन नबिकोस्, नबिकोस्, नबिकोस्। हत्यारा बाहिर ननिस्कोस्, ननिस्कोस्, ननिस्कोस्। हत्यारा बाहिर ननिस्कोस्, ननिस्कोस्, ननिस्कोस्। उज्जवल महत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्जवल महत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आजीवन जेल सजाय हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। आजीवन जेल सजाय हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। नारीलाई सुरक्षा दे, सुरक्षा दे, सुरक्षा दे। नारीलाई सुरक्षा दे, सुरक्षा दे, सुरक्षा दे। अब अन्याय नसहने, नसहने, नसहने। उठो नारी, अति भो, अति भो, अति भो। सहेर बस्दा क्षति भो, क्षति भो, क्षति भो। बुहारी नै छोरी हुन्, छोरी हुन्, छोरी हुन्। बुहारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बुहारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। हत्याराको परिवार कहाँ छ, कहाँ छ, कहाँ छ? हत्याराको परिवार कहाँ छ, कहाँ छ, कहाँ छ? महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर। अञ्जनालाई न्याय दे, न्याय दे, न्याय दे।
मेरो नाम पूजा भुजेल हो।
पूजा भुजेल, यहाँनिर तपाईँ पनि अञ्जना महतको केही आफ्नो पर्नुहुन्छ?
हजुर। आफ्नो भन्दा पनि म उहाँको फ्यामिलीलाई सपोर्ट गर्न आएको हो होइन। 2 वर्ष भइसक्यो, आजसम्म चाहिँ अदालतले एउटा निर्णय दिएन उहाँको फ्यामिलीलाई, अञ्जना बहिनीलाई न्याय पाइएको छैन अहिलेसम्म। अब हाम्रो माग चाहिँ यहाँनिर अञ्जना बहिनीलाई न्याय होस् होइन, दोषीलाई कारबाही होस्, चाहिँ हत्यारा उम्किन नपाओस्। जस्तो हत्याराले मैले नै हत्या गरेको हो भन्दाखेरि पनि चाहिँ अदालतले एउटा निर्णय लिएर चाहिँ फाइनल डिसिजन हामीलाई नदिएको भएर आज हाम्रो यस ग्रुप मेची महाकाली बुहारी संयुक्त आवाज र श्रीमती सङ्गठनबाट हामी सबैजना दिदीबहिनी आज हाम्रो आवाज उठाउन यहाँ आएका छौँ।
हजुर, अब आज फैसला भनेर, आज अदालतबाट फैसला भनेर भनिएको छ होइन, आज चाहिँ फैसला हुन्छ जस्तो लागेको छ कि छैन यहाँलाई?
हामीलाई योभन्दा अगाडि पनि हामी एकचोटि आएको छौँ होइन, त्यतिखेर चाहिँ अब एक हप्तामा भन्नुभएको थियो, आज एक महिना भयो, आजसम्म अब केही नभएको भएर आज चाहिँ अब हुन्छ भनेर बोलाउनु भएको छ। अब हेर्दै जाउँ के हुन्छ। तर अब हाम्रो भनाइ चाहिँ दोषीले मैले नै गरेको हो भन्दाखेरि पनि चाहिँ उहाँहरूले केही गर्न नसक्नु भएर अलिकति मन दुखाइ छ हामीलाई, अलिकति नराम्रो लागेको छ। उहाँलाई जो दोषी हो उहाँलाई दोषीलाई छिट्टै कारबाही होस्, अञ्जनाको फ्यामिलीले न्याय पाओस्, त्यही भन्न चाहन्छु।
अब अहिलेसम्म यो ढिलाइ त भइ नै रहेछ होइन, र विभिन्न केसहरू ढिलाइ त हुन्छ नै होइन, तर यो विभिन्न यो ढिलाइ हुनुपर्ने कारणहरू चाहिँ के उल्लेख गरेको छ त?
ढिलाइको कारण चाहिँ मैले बुझेअनुसार अब के अरे उहाँ चाहिँ अब मार्ने बेलामा चाहिँ म पागल थिएँ होइन, मेरो मनस्थिति ठिक थिएन, मैले यसो गरेँ भन्नुहुन्छ। तर हामीलाई लाग्दैन कि उहाँको मनस्थिति ठिक छैन होइन, उहाँ एकदमै ठिक हुनुहुन्छ, हामीले देख्दाखेरि सकुशल हुनुहुन्छ। यदि हत्यारा चाहिँ पागलै हो भनेदेखि आफ्नो नाम ठेगाना कसरी भन्छ होइन, आफ्नो नाम ठेगाना सबै भन्नुहुन्छ उहाँले, सबै फ्यामिलीलाई चिन्नुहुन्छ होइन। त्यही भएर चाहिँ उहाँलाई मलाई चाहिँ त्यस्तो लाग्दैन कि उहाँ अब अहिले बिरामी हुनुहुन्छ अथवा के हुनुहुन्छ। यो चाहिँ कानुनबाट बचाउन गरेको एउटा खेल हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँहरूले जुन खालको सजाय त होइन, कानुनमा लेखिएको सजाय त अब हुन्छ नै, त्योभन्दा बाहेक अन्य के तपाईँहरूको माग छ?
हजुर, हाम्रो माग त अझ विशेष हाम्रो के छ भने उहाँलाई फाँसी होस् होइन। अब यहाँभन्दा पछाडि कुनै पनि छोरी मान्छे चाहिँ यो पीडामा नपरुन् होइन। अहिलेसम्म धेरै पीडामा परेका नेपाली चेलीहरू हुनुहुन्छ, उहाँहरू यो पीडामा नपरुन्। उहाँलाई अब आज त्यही यदि हाम्रो नेपालमा फाँसीको सजाय छैन भनेदेखि आजीवन कारबाही चाहिँ होस् भन्ने मेरो माग छ, हामी सबैको माग छ।
अब तपाईँहरूले भनेको जस्तो फैसला नभएको खण्डमा के हुन्छ? अब
फैसला त आज हुनैपर्छ भन्ने माग हो, त्यही पनि हेरौँ अब पहिला हामी पनि कानुनभन्दा माथि त छैनौँ होइन, कानुन बुझ्छौँ, ठिकै छ। अब अहिले यहाँ के भन्नुहुन्छ त्यो अनुसार अब फेरि अगाडि बढ्दा के हुन्छ कसो हुन्छ हेर्छौँ। जे होस् अब हत्याराले मै हो हत्यारा भनेर भन्दा पनि यदि नेपाल सरकारले केही गर्न सक्दैन भने त्यसमा त अब हामीले पनि भन्न सक्दैनौँ।
मेरो नाम अन्जिला श्रेष्ठ, मेची महाकाली बुहारी संयुक्त आवास काठमाडौँ जिल्ला शाखा संयोजक हुँ।
खास यो अलिकति मेची महाकाली बुहारी भनेर भन्नुभयो, अलिकति यसको बारेमा भन्नु।
मेची महाकाली बुहारी संयुक्त आवाज हाम्रो अहिलेसम्म 47 जिल्लामा शाखा विस्तार भइसकेको छ। यसको उद्देश्य चाहिँ 75 जिल्लामा शाखा विस्तार गरेर कसरी हुन्छ महिला दिदीबहिनीहरूलाई न्याय दिने, देशको विकासमा केही टेवा पुर्याउने, हरेक क्षेत्रमा चाहिँ हामीले गर्न सक्ने कार्यहरू हामीले गर्ने उद्देश्य लिएका छौँ।
अब लगभग आजभन्दा 2 वर्ष अगाडि होइन अञ्जना महतको चाहिँ आफ्नो जेठाजुले विभत्स तरिकाले हत्या गरेका थिए र त्यसको आज फैसला भनेर भनिएको छ। अब के लाग्छ, आज फैसला हुन्छ कि हुँदैन?
अब अस्ति पनि हामी यसरी नै विरोध कार्यक्रम गरेर गएका हौँ, दबाब कार्यक्रम अदालतमा कसरी हुन्छ छिटोभन्दा छिटो फैसला होस् भनेर, तर उनीहरूको सम्पत्तिको खोजको लागि भनेर फैसला गर्नको लागि पेसी सारिएको थियो। आशा छ अहिले सर्दैन होला, तर केही गरी सर्यो भने पनि कानुनले चाहिँ न्याय प्रदान गर्ने नै छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अब अपराधीलाई चाहिँ यहाँहरूले चाहिँ कस्तो खालको सजाय होस् भनेर भन्नुभएको छ त?
ल्याउन सक्यो भने त नेपालमा फाँसीकै सजाय ल्याउनु पर्ने हो। कमसेकम एकजनालाई मात्र भए पनि बाटोमा झुन्ड्याएर नाङ्गै पारेर कसरी हुन्छ त्यसलाई कालो मुसो दलेर मारेर एकजनालाई भए पनि हामीले सजाय दिन सक्यो भने अरूले चाहिँ त्योबाट चेत थियो कि भन्ने चाहिँ मलाई त्यस्तो आशा लाग्छ होइन। तर नेपालमा कानुन यति फितलो छ कि गुनेदार अगाडिबाटै उम्केर गए पनि यहाँ कसैले केही बोल्दैन। त्यसैले आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने होइन। हाम्रो समूहले चाहिँ कसरी हुन्छ त्यस्तो कानुनलाई चाहिँ फितलो हुन नदिने जस्ता कार्यहरूमा चाहिँ विरोध कार्यक्रमहरू गर्ने गरेका छौँ र दबाब दिएर कसरी हुन्छ कडाभन्दा कडा कानुन ल्याउने सोच बनाएका छौँ।
अब आफन्त जुन मृतक हुनुहुन्थ्यो अञ्जना लामा होइन, उहाँको आफन्तहरूले चाहिँ कस्तो खालको आरोप लगाउनु भएको छ भने अहिले चाहिँ उहाँलाई चाहिँ एउटा डिप्रेसनको शिकार हो भन्ने तरिकाले चाहिँ अलिकति सजायहरू कम गराउने भन्ने खालको चलखेल भइरहेछ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
यो चाहिँ एकदमै नाइन्साफी कुरा हो। अब हत्याराले आफ्नो गल्ती उतिखेरै स्वीकारिसकेको छ, तर कानुनमा बचाउ गर्नलाई लागेकाहरूले उनका नातापाताहरूले होइन चाहिँ उनलाई उम्काउनको लागि डिप्रेसनको शिकार हो भनेर भनेको छ। डिप्रेसनको शिकार हो भने भोलि उम्केर आएर उसले आफ्नै आमा मार्छ अरे, त्यतिखेर के उसलाई फाँसीको सजाय नदिने, आजीवन सजाय नदिने? अहिले त ल अरूको छोरी बेटी मार्यो होइन, बुहारी मार्यो, उसको रगतको नाता भएन, ल बुहारीको नाताले उसलाई मार्यो, उसले डिप्रेसनको शिकार भनेर उनीहरूले चाहिँ कसरी हुन्छ उसलाई उम्काउन खोजिरहेको छ। तर समाजमा यस्तो अपराधीहरू निर्विरोध हिँडेर खुल्लेआम हिँडेर भोलि कसैलाई नमार्ला भनेर के ग्यारेन्टी छ र होइन? त्यही भएर म त केही गरी उम्कियो भने पनि आफ्नै आमा मारोस् भन्छु के, किनकि त्यस्तो कुपुत्र जन्माउने आमा पनि गतिलो होइन।
अब तपाईँलाई के लाग्छ, अब अहिले तपाईँहरूले जुन खालको अब फैसला भइसकेपछि त्यो फैसलाप्रति तपाईँहरूको चाहिँ चित्त बुझेन भने अर्को कदम के हुनेछ तपाईँहरूको?
हामीले अब कसरी हुन्छ, दबाब कार्यक्रमै गर्ने हो। दबाब गर्दा गर्दै पनि यदि अपराधी उम्कन्छ भने हामीले चाहिँ ज्ञापन पत्र बुझाउने, प्रधानमन्त्री कहाँ हुन्छ कि गृहमन्त्रीमा हुन्छ, गएर ज्ञापन पत्र बुझाएर त्यसलाई अझ कडा रूपले जाओस् भन्ने हाम्रो चाहिँ लक्ष्य हुन्छ।
नमस्ते, मेरो नाम पवित्रा पौडेल ढकाल हो।
हजुर, हजुर पनि कुनै सङ्गठनबाट हुनुहुन्छ?
श्रीमती सङ्गठनबाट हो म चाहिँ, मेची महाकाली बुहारी संयुक्त आवाजबाट पनि हो, तर अहिले चाहिँ श्रीमती सङ्गठनबाट आएको।
अब योभन्दा यो 2 वर्ष हुन लाग्यो होइन यो केस चलिरहेको, योभन्दा अगाडि पनि यो कार्यक्रममा सरिक हुनुहुन्थ्यो?
अघिल्लोचोटि पनि 11 गते अघिल्लो महिनाको बोलाएको थियो नि त, त्यतिखेर त्यो दिन हुन्छ भन्ने थियो फैसला, त्यो दिन भएन। त्यो दिन पनि हामी आएको थियौँ, यसरी नै र्यालीहरू गऱ्यौँ, तर त्यो दिन चाहिँ सुनवाई सारेर अनि आजको लागि भनेको थियो।
किन यो बारम्बार यो सुनवाई सार्ने सार्ने भन्ने कुराहरू सुनियो होइन, किन यस्तो भइरहेछ जस्तो लागिरहेछ?
मलाई त उनीहरूले चाल खेलेर अब उसलाई निकाल्न खोजिरहेको छ होइन, त्यही ननिकालोस् भन्नको लागि हामीले यसरी यहाँनिर आएर अब आज चाहिँ विरोध गरिरहेको छौँ। उनीहरूले चाहिँ भरिसके अब त्यसलाई बचाउन खोजिरहेको छन् हत्यारालाई, उसले आफूले नै कबुल गरिसक्यो होइन, मैले हत्या गरेको हुँ भनेर। अब त्यस्तो हुँदा हुँदै पनि यसरी यो उनीहरूले घरको परिवारको मान्छेले मिलेर छुटाउन खोज्नु त अब यो त राम्रो भएन नि, थाहै थाहा पाइकन जसले हत्या गरेको त्यो थाहा छ, उसले आफूले कबुल गरेको छ, अनि पछि चाहिँ अब मानसिक बिमारी थियो के के थियो भनेर मारेपछि त बिमारी भयो होला, के अरे अब मार्यो त्यो देखियो, अनि अब यत्रो वर्षसम्म यत्रो महिनासम्म दुई वर्षसम्म जेलमा बस्यो, बसेपछि त्यसको दिमाग बिग्रियो होला, अर्कै कुरा हो। अब अहिलेको हिसाबले चेक गरेर त्यतिखेर दिमाग खराब थियो भन्न त मिलेन नि, त्यतिखेर त ऊ सधैँ थियो र त मार्यो त। त्यतिखेरको उसले उसमा पनि भनेको छ 2 वर्षदेखि मैले प्लान गरेको थिएँ, यिनीहरू क्यानाडा जाने प्लान गरेपछि अनि मैले मारेको भनेर उसले भनेको छ, सबुत उसमा भनेको छ भने बयानमा। अहिले त यसरी छुटाउन त मिलेन नि त, उनीहरूले भरिसके छुटाउन खोजिरहेको छ।
अब आज फैसला हुने दिन हो होइन, कस्तो लाग्छ फैसला कस्तो होला जस्तो लाग्छ? तपाईँहरूले भने जस्तो सजाय हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन?
मलाई त उनीहरू सबै मिलेर यो हामीले भने जस्तो सजाय हुँदैन जस्तो लागेर नै हामीले यसरी विरोध गरिरहेको छौँ। हामीले भने जस्तो सजाय जन्मकैद उसलाई नहुन्जेलसम्म त हामी त यो नछोड्ने हो। यसरी नै हामी विरोध गरेर यहीँ बस्नु परे पनि हामी आज विरोध गरेर बस्ने भन्ने कुरा गरेर आएको छौँ।
अब के हुनेछ, अर्को कदम के हुनेछ तपाईँहरूले भनेको जस्तो फैसला नभए खण्डमा?
अब आजको दिनको अब भनेको जस्तो फैसला भएन भने फेरि यसरी नै विरोध गर्नेछौँ हामी। अब यो त अहिले हामी थोरै समूहमा यसरी जम्मा भएर गरेको छौँ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यसरी नै ठाउँ ठाउँमा विरोध गरेर भए पनि फैसला त भने जस्तो हामी ल्याउने कोसिस गर्नेछौँ।
मेरो नाम निरु गौतम।
निरु गौतम हुनुहुन्छ है, यहाँ कुनै सङ्गठनबाट आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म मेची महाकालीमा सहसचिव पनि छु, मेची महाकाली संयुक्त बुहारी आवाजमा, अनि श्रीमती सङ्गठनमा सदस्य पनि छु।
अब यो जुन अहिले त यो आन्दोलन अथवा यो चलिरहेछ नि, अब योभन्दा अगाडि पनि यो केसमा तपाईँ सरिक हुनुहुन्थ्यो, कसरी बुझ्नु भएको छ, कतिको नजिकबाट?
हामीले अस्ति एक महिना अगाडि पनि लास्ट पेशी भनेर आएको थियौँ होइन, त्यति बेला पनि फेरि सार्यो क्या पेशी। अस्ति पनि आएर उ गरे हो, यसरी नै धरना दियौँ एकछिन। त्यसपछि पनि अब यो बारम्बार सारेको सारै गर्ने आखिर हो के कारण त भनेर बुझ्न खोज्या, तर पनि हामीलाई भनिँदैन क्या, लुकाइरहेको छ। अब डक्टर पनि मिल्यो होइन, डक्टरले चाहिँ मानसिक सन्तुलन ठिक छैन भनेर कागज पेस गराएको छ अरे। अब त्यो चाहिँ हुँदै होइन कि हामीले जहाँसम्म बुझेको त्यो चाहिँ होइन, किनकि उसको मानसिक सन्तुलन ठिक थिएन भने उसले आफ्नो घरको सदस्यलाई किन काटेन त? रोजेर त्यो बुहारीलाई, बुहारी एक्लै भएको बेला बुहारीको कोठामा गएर कसरी मार्यो त्यसले होइन? यदि त्यो साँच्चीकै मानसिक सन्तुलन गुमाएको मान्छे थियो भने त्यसले आफ्नो आमालाई, आफ्नो बुढीलाई, आफ्नो बच्चालाई काट्न सक्थ्यो नि त, घरमा अरू पनि मान्छे थिए नि, तर त्यसले अञ्जना महतलाई नै किन मार्यो होइन?
अब तपाईँहरूको चाहिँ यो जुन कस्तो खालको चाहिँ सजाय होस् भन्ने चाहनुहुन्छ अपराधीलाई?
अब नेपालमा फाँसी त छँदै छैन होइन, हाम्रो कानुनमा सके हामीले त फाँसीकै माग गरे हो। अब फाँसी हाम्रो नेपालमा छैन भनेपछि अब अहिले आजीवन कारावासको माग उहाँको माइतीले पनि माग्नु भएको छ। अब माइतीलाई हामीले साथ दिनै पर्यो, किनकि उहाँको माइतीहरू दुई चारजना बोल्दाखेरि कसैले पनि उहाँको आवाज सुनेन। अनि त्यही भएर हामीले यसरी सङ्घ संस्थाबाट उहाँहरूलाई सहयोग गर्न खोजेको हो।
आजको फैसला तपाईँहरूको जुन भनाइ छ त्यो भने जस्तै हुन्छ कि हुँदैन, के सोच्नु भएको छ, कस्तो लागिरहेछ?
अब सकेसम्म त हुनुपर्ने हो फैसला होइन। अस्ति पनि अञ्जनाको बुवाले भन्नुभएको थियो हाम्रै पक्षमा हुन्छ अरे फैसला चाहिँ, त्यस्तो सुन्नमा आएको छ भन्नुभएको थियो। अब हुनु त पर्ने हो। अब हेर्नुहोस् न, आजभोलि पैसाको चालखेल निकै हुन्छ है, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो। न्यायाधीशदेखि लिएर डाक्टरसम्म सबै बिक्छन्। अब पैसा ठुलो हो क्या सबैभन्दा, आजभोलि भइरहेको पनि छ हाम्रो देशमा त झन् एकदमै भइरहेको छ। अब फैसला चाहिँ हामीहरूकै पक्षमा हुनुपर्ने हो, हेर्दै जाउँ अब के हुन्छ।
मुर्दाबाद, मुर्दाबाद। उज्जवला